पूर्वराजा ज्ञानेन्द्र शाहको संवाद सचिवालयका प्रमुख फणिराज पाठकलाई प्रहरीले सोधपुछ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले उपस्थित हुन भन्दै सम्पर्क गरेपछि उनी केही बेर अघि जिल्ला प्रहरी परिसर भद्रकाली पुगेका छन्। काठमाडौँ प्रहरीका एसपी अपिलराज बोहराले उनलाई बोलाएको बताएका छन्। श्री 5 महाराज सरकार भन्दै निकालिएका विज्ञप्तिदेखि संवाद सचिवालयको आधिकारिकता लगायतका विषयमा बुझ्न बोलाएको प्रहरीले बताएको छ। श्री 5 महाराज धीराजलाई संविधानले नचिन्ने भन्दै उनलाई त्यसबारे सोधिएको अधिकारीहरूले बताएका छन्। यता राजावादीहरूले भने यो विषयमा असन्तुष्टि जनाएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले श्री 5 ज्ञानेन्द्र लेखिएको बहानामा फणिराज पाठकलाई सोधपुछको निमित्त सरकारले बोलाउनु आश्चर्यजनक र हास्यपदक भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले यो सरकारको संकीर्ण मानसिकताको घोतक भएको बताएका छन्। उनले लेखेका छन्, श्री 5 ज्ञानेन्द्र नेपालका राजा हुन्। प्राविधिक रूपमा अहिले राजतन्त्र नरहे पनि वा संविधानले नचिने पनि उनीपछि अरू कोही राजा नभएकाले उनलाई श्री 5ले सम्बोधन गर्नु स्वाभाविक र मर्यादा पनि हो।